आज हामीले धेरैजना साथीहरूको चाहिँ कम्पलसरी इङ्ग्लिसको चाहिँ हामीलाई मोडल क्वेसन चाहियो, कस्तो प्याटर्नको क्वेसनहरू आउँछ, कस्तो कस्तो टाइपको आउँछ, त्यसलाई कसरी सल्भ आउट गर्ने भनेर जस्ट मैले मोडल क्वेसनको सल्युसन लिएर आएको छु। यदि तपाईँहरूलाई यो पिडिएफ चाहिन्छ भनेदेखि चाहिँ हाम्रो वेबसाइट, अफिसियल वेबसाइट एनडिडी गुरु भनेर हामीले त्यहाँनिर राखेका छौँ। हजुरले डिस्क्रिप्सन बक्समा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ है त। सो एनइबी ग्रेड XII भनेको कक्षा सरी इङ्ग्लिसमा पास हुने सबैभन्दा सजिलो तरिका पनि हामी सिकाउनेछौँ, किनभने गाह्रो छैन, थोरै मेहनत गर्नुपर्छ। हजुरलाई इन्ट्रेस्टिङ तरिकाले पढाउने काम त हाम्रो भयो है। It are required to give their answer in their own words as far as participable. The figure in the margin indicate the full marks. Margin भनेको तपाईँलाई जुन यो राइट साइडमा देखाएको छ त्यहाँनिर चाहिँ 75 मार्क्स फुल मार्क्स हो, जम्मा 27 मात्रै हो पास चाहिँ है। सो ग्रुप एमा हेर्नुहोस् त, read the following text and complete the task follow भनेको छ। सो सबैभन्दा पहिला के बुझ्ने भन्दाखेरि दिएको जुन छ नि टेक्स्ट, यो अनसिन प्यासेज हो। जम्मा जम्मी मसँग अहिले आधी घन्टाको टाइम मात्रै छ, म आधी घन्टाको टाइममा मलाई 15 मार्क्सको फुल एटेम्प गर्नु छ भन्नुहुन्छ भने पनि नो वरी, त्यसको पनि हामीसँग ट्रिक छ है। सो अब हेर्नुहोस् त, यो प्यासेज छ नि, यो प्यासेज तपाईँहरू त्यति फ्यामिलियर नहुन सक्नुहुन्छ क्या। जुन प्यासेज देखिरहनु भएको छ यो प्यासेजसँग तपाईँहरू त्यति मात्रामा फ्यामिलियर नहुन सक्नुहुन्छ। भनेको मतलब चाहिँ कोही पनि साथीहरूले चाहिँ अलिक एक्स्ट्रा बुकहरू पढ्नु भएको छैन होइन, जस्तो रेफरेन्स बुकहरू, त्यसै गरी तपाईँको न्युज पेपरहरू पढ्नु भएको छैन भनेदेखि चाहिँ हामीलाई त्यति थाहा हुँदैन कि यो प्यासेजसँग के लिङ्क छ, कस्तो खालको प्यासेज हो, यसलाई कसरी लेख्ने भन्ने कुरा आइडिया हुँदैन। तर अब क्वेसन पहिला पढ्ने अनि प्यासेज पढ्ने। मेरो सजेसन के हुन्छ, पहिला क्वेसन पढ्ने अनि प्यासेजमा जाने है। सो सबैभन्दा सुरुमा मैले तपाईँहरूलाई सजेस्ट गर्ने भनेको क्वेसन के छ, according to the question nature, त्यस पछाडि तपाईँहरू के गरिदिनु त प्यासेजमा जाने। हेर्नुहोस् है त, fill in the blanks choosing the most appropriate words in the passage. प्यासेजमा चाहिँ के गर्नु पर्यो त, पढ्नु पर्यो, त्यस पछाडि त्यहाँबाट एप्रोप्रिएट चुज गर्नु पर्यो। त्यति हामीसँग टाइमै छैन नि, हामीले त पास हुनु छ, राम्रो मार्क्स ल्याउनु छ। त्यस कारणले गर्दा जस्तो machine helps us overcome of heat oriented and a number of endurance भनेको छ। यहाँ त मैले एन्सर राखिदिएको छु, यहाँ त मैले एन्सर राखिदिएको छु। अब तपाईँहरूले खोज्नु पर्यो भनेदेखि मेसिन हेल्प्स अफ ओभरकम, अब यो सेन्टेन्सलाई हेर्ने क्या माथिको प्यासेजमा, प्यासेज पढ्नुभन्दा तपाईँले तल आउँदा आउँदा बिर्सिसक्नुहुन्छ। जुन यो machine helps us overcome from the heat oriented and the number of यो छ नि, हो यहाँसम्मको सेन्टेन्सलाई हेर्ने, माथि खोज्ने है। सबैभन्दा सुरुमा फर्स्ट प्याराग्राफमा खोज्ने, फर्स्ट प्याराग्राफबाटै सुरु हुन्छ जहिले पनि, कुरा बुझ्ने है। फर्स्ट प्याराग्राफमा फर्स्ट क्वेसनको एन्सर भेटिन्छ, फर्स्ट प्याराग्राफमै तपाईँहरूले खोज्ने कोसिस गर्ने। सबैभन्दा हेर्नुहोस् त, became a machinize, daily routine, dependent, guide, helps overcome population, transportation, comfortable, यहाँ हेर्दै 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 जाने, त्यस पछाडि ओभरकम सो इजिली अनि ह्यान्ड रेन्ज भनेको छ। यहाँ हेर्नुहोस् त, ओभरकम अ मेम्बर्स अफ, यहाँनिर तपाईँले देखिरहनु भएको छ है। सो मैले यहाँनिर तपाईँले के गरेँ त, यहाँ हेर्नुहोस् है त, यहाँनिर जुन छ नि ह्यान्डिक्राफ्ट्स भन्ने यहाँ देख्नु भएको छ, यहाँ हेर्नुहोस् है त, ठ्याक्कै त्यही छ कि छैन, त्यही नम्बर अफ भनेर हो। मतलब तपाईँले पहिला क्वेसन हेर्नु पऱ्यो क्या, पहिला क्वेसन हेर्ने, त्यस पछाडि अनि यसको एन्सर चाहिँ माथि गएर फर्स्ट प्याराग्राफमै हुन्छ। फर्स्ट क्वेसन्सको जहिले पनि एन्सर फर्स्ट प्याराग्राफमा हुन्छ। माइन्डमा कन्सेप्ट घुसाइहाल्ने, यस्तो तरिकाले तपाईँहरूलाई कसैले पनि पढाउँदैन। योभन्दा अझ इफेक्टिभ क्लास त हामी अनलाइनबाट लिन्छौँ है। सो यो त जस्ट भिडियो डेमो क्लास जस्तै मात्रै भयो तपाईँहरूको लागि। सो अब दोस्रो क्वेसनहरू पनि तपाईँहरूले यसरी नै गर्न सक्नुहुन्छ। मैले जस्ट एउटा क्वेसनको एन्सरको लागि मात्रै तपाईँहरूलाई भनिदिएँ है। सो अब हेर्नुहोस् त बी नम्बरमा, rewrite the following sentence choosing the best option given below भनेको छ। The relationship between man and machine has became, अब हेर्नुहोस् के भनेको छ, प्रब्लमेटिक भनेको चाहिँ कस्तो हो, कम्प्लिमेन्टरी भनेको एकदमै गाह्रो होइन, गाह्रो खालको हो कि समस्या हो कि होइन, एजुकेसनल शिक्षित खालको हो कि कम्फर्टेबल हो भनेको म्यान र मेसिन बिचको अलिकति लजिक लाउनुहोस् न, खुरापाती दिमाग लाउने कि। अब प्रब्लम त पक्कै पनि हुँदैन, किनभने म्यान र मेसिन बिचको, किनकि त्यसको थिङ बुझ्नलाई कम्प्लिमेन्ट चाहिँ हुनसक्छ क्या, गाह्रो हुनसक्छ, जटिल हुनसक्छ, समस्या त हो तर जटिल पनि हुन्छ भन्ने कुरा भएर हामीले कम्प्लिमेन्टरीमा राख्यौँ है। सो यो कुरा पनि अब तपाईँले के गर्नु पऱ्यो त, पढ्न पऱ्यो। त्यो कुरा पनि हाम्रो के हुन्छ त, फर्स्ट अथवा सेकेन्ड प्याराग्राफमा मेन्सन गरेको हुन्छ यही कुरालाई है। सो यसरी हामीले के गर्नु पऱ्यो, खोज्दै खोज्दै जानु पऱ्यो। सो यसै गरी हामीले के गर्छौँ त, यी कुराहरूलाई चाहिँ ट्रिट आउट गर्छौँ। अब हेर्नुहोस् त, एन्सर the following question. हेर्नुहोस् है त, what is the daily routine of life dependent upon भनेको छ। लाइफको डिपेन्डेन्ट डेली राइट अथवा डेली रुटिन चाहिँ के हो त मान्छेको भनेर सोध्दैछ। आफै सोच्नुहोस् क्या, पहिला पहिला आफ्नो दिमाग लाउनुहोस्, एन्सर त त्यहाँ छँदैछ प्यासेजमा, पहिला आफ्नो दिमाग लाउनुहोस् त। तपाईँको डेली रुटिन, मान्छेको डेली रुटिन के हो त लाइफको भन्दाखेरि चाहिँ केसँग डिपेन्डेन्ट हुन्छन् त, केसँग निर्भर भएका छन् अहिले? बिहान उठ्नुहुन्छ, मोबाइल चलाउनुहुन्छ, what is this? This is technology, होइन? त्यस पछाडि तपाईँ बेलुका सुत्ने बेलामा मोबाइल चलाउनुहुन्छ, what is this? This is technology. Technology भनेको मेसिनाइज होइन त, मेसिनाइज इक्विपमेन्ट होइन छ। So all the people are dependent upon the mechanized equipment, होइन? सकिहाल्नुभयो त, सोच्नुहोस् क्या, पहिला आफ्नो दिमागलाई युज गर्न सिक्नुहोस्, बुझ्नुभयो? भनेको मतलब पहिला यो क्वेसनले के भन्दैछ भन्ने कुरा त बुझेँ। What is the daily भनेको दिनहुँ रुटिन भनेको के हो त? हाम्रो डे टु डे गर्ने काम। लाइफ भनेको जीवन थाहा छँदैछ, डिपेन्डेन्ट भनेको निर्भर थाहा छ, अपन भनेको मा भन्न खोजेको के माथि चाहिँ निर्भर छ भन्दैछ। अब हामी केसँग पढ्दैछौँ? मेसिन एन्ड म्यान भन्ने कम्प्लिमेन्ट्रीसँग रिलेटेड होला, होइन? यी कुरालाई हेर्दैछौँ, ठिक छ। त्यसै गरी हामीले के गर्नु पर्छ? प्रत्येक क्वेसनको सेन्स अफ ह्युमर युज गर्नु पर्यो। तपाईँ आफूले पहिला आफ्नो खुरापाती दिमागलाई युज गर्ने, तपाईँसँग छँदैछ नि, तपाईँसँग बहुत धेरै ज्ञान छ के हो, त्यसलाई प्रयोग गर्ने हो पहिला। अब how do machine help us, सम्झिनुहोस् तपाईँले मेसिनले कसरी हेल्प गर्छ भन्नुहुन्छ भनेदेखि जस्तै एउटा फ्याक्ट्री छ, त्यो फ्याक्ट्रीमा मेसिनको काम के? प्रड्युस गर्ने। धेरैवटा मेसिन ल्याउनु भयो भने धेरै प्रोडक्सन हुन्छ, ठिक छ। रोबोट बनाउनु भने के काम? डेली लाइफमा युज गर्नुहुन्छ, त्यसले के गर्छ? तपाईँको डेली लाइफलाई इजिली तरिकाले सर्भाइभ गर्नको लागि हेल्प गर्छ। भनेपछि गाह्रो रहेछ त? छैन रहेछ कि। जस्ट अलिकति तपाईँले के गर्नु पऱ्यो, त्यसलाई थोरै आफ्नो माइन्डलाई रिफ्रेसमेन्ट मात्रै गर्ने हो, अरू केही गर्नु पर्दैन है। यी कुरा माथि प्यासेजमा मेन्सन गरेका हुन्छन्। फर्स्टको क्वेसन फर्स्ट प्याराग्राफमै हुन्छ, सेकेन्डको क्वेसन लगभग सेकेन्ड थर्डतिर भेटिहाल्नुहुन्छ। भनेको मतलब प्याराग्राफ वाइज क्वेसन पनि डिभाइड गरिएको हुन्छ है, यो कुरा बुझ्नु पऱ्यो, ठिक छ। सो यसै गरी तपाईँले आफ्नो माइन्डलाई गर्न सक्नुहुन्छ। So write the short answer the following question भनेको छ, how was Mrs Broda indifferences upon the visit of her husband's friend Gobardhan Ali. और रेस्पेक्टेबल वुमेनको यसको समरी एन्ड एक्सर्साइज हामीले प्रोभाइड गरिदिएको छौँ। यी च्याप्टरको समरी एन्ड एक्सर्साइजको भिडियोको प्लेलिस्ट म राखिदिन्छु, त्यहाँ गएर हजुरहरूले हेर्नुहोला। यो च्याप्टर नहेरिकन नबुझिकन यसको एन्सर लेख्न सकिँदैन, ठिक छ। सो यो रेस्पेक्टेबल वुमेन भनेको चाहिँ एउटा महिलाले है आफ्नो समाजमा सोसाइटीमा हस्बेन्डप्रतिको जुन एउटा इज्जत हुन्छ, आफ्नो इज्जतलाई कसरी चाहिँ प्रिजर्भ गर्न सकिन् र प्रोटेक्सन गर्न सकिन् भन्ने कुरासँग रिलेटेड छ, अरू केही छैन, यति मात्रै बुझ्न पऱ्यो है। सो अब हेर्नुहोस् है त, Why does the foreign tourist express his happiness upon stepping in the light of Buddha? भनेको बुद्ध जुन half close eyes of the Buddha slowly sinking the sun, दुईजना क्यारेक्टर बिचमा कुराकानी भएको छ। एउटा लेडी फरेन टुरिस्ट हुन्छ नि, त्यस पछाडि एउटा भनेको चाहिँ नेपाली गाइडर हुन्छ है, भनेको गाइडेन्स गर्ने मान्छे हुन्छ। त्यस पछाडि small child who is infected by polio, पोलियोद्वारा चाहिँ के भएको हुन्छ त, गएको एउटा इन्फेक्टेड भएको हुन्छ। अब टुरिस्टलाई एट्र्याक्टिभ गर्ने के हुन्छ? काष्ठमण्डप होला, काठमाडौँ होइन, पशुपतिनाथ होला होइन। त्यसै गरी चोपारको डाँडाबाट आउने घामका किरणहरू मन्दिरका चुचुरामा लागिसके पछाडि त्यहाँबाट फैलिने सुन्दरताहरू यिनै त होला नि। हो यसरी त हाम्रो के हुन्छ त रियालिटी, पिसफुलनेसहरू होइन, गौतम बुद्ध जन्मेको भूमि, त्यही भएर सबैजना मान्छे आउँछन्, बस्छन्, रमाइलो गर्छन् होइन। यही त कुरा होला। हेर्नुहोस् त, ए प्लस ल्याउन गाह्रो छैन कि, जस्ट आफ्नो दिमागलाई अलिकति सेन्स अफ ह्युमरलाई युज गर्न पर्यो। How does the poet explore the beauty of nature? A day, a day भन्ने केसँग रिलेटेड छ? अ डे भनेको एक दिन। अब सोच्नुहोस् है, अ डे भनेको एक दिन, जसले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ आफ्नो स्मल चाइल्डहुडसँगको एक्सपिरियन्स र मिल्कवुड, अन्डर the मिल्कवुड, त्यस पछाडि तपाईँको अमेरिकन चरो पब्लिङको बारेमा होइन, त्यस पछाडि अर्को भनेको पिस ह्याप्पिनेसको बारेमा चाहिँ के गरिएको छ त, कुराकानी गरिएको छ होइन। So why does the author appreciate Queen's College library भनेको ओन लाइब्रेरी भनेको क्विन्स कलेजमा चाहिँ किन एप्रिसिएट गरियो त भन्दाखेरि उसलाई चाहिने जति सबै लाइफ बुकहरू हुन्छ नि, जुन रेफरेन्सेस बुकहरू, त्यो चाहिँ आफ्नै बाबाले लाइब्रेरीमा ल्याएर राखिदिने काम गर्नुहुन्छ। जस्तो यो एउटा पर्सन भयो होइन, सपोज यो एउटा पर्सन भयो, त्यसै गरी यहाँ पनि एउटा पर्सन भयो। अब यो फादर यो सन, फादरको डेथ भइसके पछाडि सनलाई चाहिने जति जति पनि रेफरेन्सेस बुकहरू छन् सबै चाहिँ कसले प्रोभाइड गरिदिने त, आफ्नो बाबुले प्रोभाइड गरिदिनु भएको थियो। ऊ कलेजै जानु परेन। जब कलेजमा गएर एउटा एक्जाममा उसले टप गर्यो होइन, विभिन्न कुराहरू एक्टिभिटिजमा ऊ एक्सपर्ट भयो, त्यही भएर चाहिँ के भयो त, एप्रिसिएटेड भयो क्या अब कलेजमा चाहिँ है। यी कुरा त हुन् नि सर्कुलर होइन, प्रोभाइडिङ रिसोर्सेसहरू, सपोर्टहरू, गाइडेन्सहरू चाहिँ भएको कारणले गर्दा एप्रिसिएट भयो भन्नुभयो। According to the earnest young women, what are the indicators that her husband has fallen in love with the famous actors? A Matter of Husband. यो चाहिँ हाम्रो वान एक्ट इन प्लेमा हामीले तिनवटा पढ्नुपर्छ, अ म्याटर अफ हस्बेन्ड, त्यस पछाडि अरू भनेको चाहिँ अब तपाईँको डेथ र the bull भन्ने पढ्नुहुन्छ हो। त्यो तिनवटा कुरा चाहिँ हामी मजाले क्लासेसमा गर्छौँ। सो म चाहिँ तपाईँहरू सबैजनालाई इन्भाइट गर्छु क्लासमा आउनु होला है। सो हामीसँग साथीहरू स्टिल हुनुहुन्छ, तपाईँहरू आउनुभयो भने अझ बेटर हुन्छ। ल हेर्नुहोस् त, write a long answer for the following question भनेको छ। सबैले प्रत्येक क्वेसन्सको क्यारी आउट गर्ने भनेको 5 मार्क्स हो। 5 मार्क्सको लागि धेरै लेख्न पर्दैन, जस्ट तपाईँले 1.5 पेज चाहिँ लेख्नु होला है। धेरै भन्नाले दुईवटा प्याराग्राफ चाहिँ अप टु दुईवटा प्याराग्राफसम्म लेख्नै पर्ने हुन्छ। सो के भनेको छ, what would be the author propose the Introducing different places of Kathmandu Valley, यो the Half Closed Eyes of the बुद्धबाट है कसरी चाहिँ गरिएको छ, इन्ट्रोड्युसिङ गरिएको छ भन्दा पहिला समरी पढ्नु पऱ्यो, समरी बुझ्नु पऱ्यो, त्यसको थिम बुझ्नु पऱ्यो, अनि इन्ट्रोड्युसिङ गरेको त कुरा बुझ्न सकिहालिन्छ, ठिक छ। सो तिनवटा प्याराग्राफ, म्याक्सिमम् तिनवटा प्याराग्राफभन्दा बढी लेख्न पाउँदैन। त्यसै गरी how do Hindu nationalist refute the Chinese claim the human history reality भनेको चाहिँ यो ह्युमलिटीबाट छ। यसमा पनि तपाईँले समरी बुझ्न पर्ने हुन्छ पहिला, त्यत्तिकै हचुवाको भरमा लेख्न चाहिँ मिल्दैन। जब स्टोरी, समरी, पोएम, एसे, यी वान एक्ट एन्ड प्लेहरू बुझेर मात्रै लेख्नु होला भन्छु म चाहिँ। सो हामी मजाले बुझाइदिन्छौँ है क्लासमा, त्यस कारणले गर्दा क्लासमा आउने, ठिक छ। सो ल हेर्नुहोस् त, अर्को छ many innocent people lose their lives in the ruthless attacks or war every year. Write your opinion in a couple of paragraph and the United Nations organization should be the protected to live such people. ल हेर्नुहोस् त, many innocent people lose their lives in the ruthless attacks or the every year. अब रुथल्स एट्याक्स वार हो एउटा चाहिँ होइन। त्यसै गरी तपाईँको चाहिँ यो हुन्छ नि युनाइटेड नेसनमा चाहिँ काला जाति सेतो जाति होइन, प्रायोरिटाइजहरू गर्ने, प्रेजेन्टमेन्टहरू गर्ने, त्यसै गरी नेपोटिजम फेभरेटिजमहरूको बारेमा चाहिँ विभिन्न कुराहरू हुन्छ। हो त्यस्तै त्यस्तै रिलेटेड हो। अब यसको बारेमा लेख्न पऱ्यो, तपाईँलाई थाहा छ भने त लेख्ने, थाहा छैन भने के लेख्ने, थाहा छैन भनेदेखि हामीले लेख्ने कुराहरू पनि सिकाउँछौँ, ठिक छ। Write the job application letter to the post of the basic level English teacher addressing the principal of school. Suppose you are Sugam from the Taplejung with required qualification and experience. Job application लेख्ने सबैभन्दा सजिलो तरिका मैले प्रोभाइड गरिदिएको छु। भिडियो मैले तपाईँले यहाँ प्लेलिस्टमा छ, त्यहाँ गएर हेर्नु होला है। Job application letter to editor र write to letter to your friend fix 100% out question हो, सोध्छ। त्यस कारणले गर्दा यसलाई नछुटाउनु होला है। मेरो विचारमा तपाईँहरूलाई जब एप्लिकेसन धेरैचोटि सोधेको छ, जब एप्लिकेसन 5 मार्क्समा क्यारी आउट गर्छ। साथीलाई चिठी लेख भनौँ भने 8 मार्क्समा सोध्छ, जब एप्लिकेसन 5 मार्क्समा सोध्छ, लेटर टु एडिटर 8 मार्क्समा सोध्छ। त्यस कारणले गर्दाखेरि 8 मार्क्स र 5 मार्क्समा तपाईँले गोजीमा राखेर जानुहुन्छ, पहिला सिक्न पर्यो, ठिक छ। सजिलो तरिकाले हामी सिकाइदिन्छौँ। त्यस पछाडि तपाईँलाई चाहिँ अब इन्ट्रेस्टेड छु म, यस्तो छु, यति लेभल पढेको होइन, म यहाँबाट हो, यस्तो छ उस्तो छ भनेर मैले यहाँ जस्ट तपाईँहरूलाई चाहिँ यहाँ नाम लेख्ने, प्रिन्सिपलको नाम लेख्ने, स्कुलको नाम लेख्ने, सिटी कहाँ बस्नुहुन्छ होइन, ती कुराहरू लेख्ने। त्यस पछाडि तपाईँले ट्याक्कसँगले गर्न सक्नुहुन्छ। यहाँ मैले धेरै राखिदिएको छु, बट यति धेरैसम्म पर्दैन है, तपाईँले यति धेरै गर्न पर्दैन, जस्ट 3वटा प्याराग्राफ लेख्नुभयो भने इनफ 5 मार्क्स, ठिक छ। यति कुरा चाहिँ बुझ्न पर्यो तपाईँहरूले। सो तपाईँहरूले त्यति लेख्नुभयो भनेदेखि चाहिँ गाह्रो हुँदैन, ठिक छ। लास्टमा तपाईँहरूले सिन्सियरली, फेथफुल्ली भनेर लेख्ने, नर्मली सिन्सियरली भन्दा पनि फेथफुल्ली लेख्दा राम्रो। त्यस पछाडि आफ्नो नामलाई मेन्सन गर्नुहोला। 6 नम्बर पनि 5 नम्बरकै क्वेसन हो है। जस्तो हेर्नुहोस् त, 5 number 5 marks carry out गर्छ 6 नम्बरको क्वेसनले। Imagine yourself an IT expert, write the application for the following advertisement भनेको छ। यो एडभर्टिजमेन्टको लागि दुईवटा जब भ्याकेन्सी सोधेको छ भने त गाह्रो कुरै भएन, एउटा जब भ्याकेन्सी सिक्नुभयो भने दुईवटा तपाईँलाई फ्रीमा आउने पर्यो, ठिक छ। यो चाहिँ योभन्दा अगाडि हो, त्यही भएर। अब rewrite the following sentences indicate within the brackets भनेको छ। She is honest, isn't she, use the appropriate question tags. ग्रामरको लागि 20मा 20 आउने गरी तपाईँहरूलाई हामी पढाउँछौँ। त्यस कारणले गर्दा म चाहिँ भन्छु क्लासलाई छिटोभन्दा छिटो जोइन गर्नु होला, हरिअप। हामीसँग 4 महिनाको टाइम छ, यति सस्तोमा 4 महिनासम्म पढ्नको लागि इन्डिभिजुअल कोअर्डिनेसन सबै कुरा पाउँछौँ भने किन ढिला गर्ने, why we late, किन हामी ढिला गर्छौँ भन्ने कुरा छ है यहाँ, ठिक छ। अब सी is honest भनेको छ, सी is honest हाम्रो के छ, एक्जुलरी भर्ब is छ, एक्जुलरी भर्ब प्लस सब्जेक्ट हुन्छ जहिले पनि हाम्रो एन्सर भनेको चाहिँ ट्याग क्वेसनको। यदि पोजिटिभ छ भने नेगेटिभ बनाउनुपर्छ, इज छ त्यही भएर इजन्ट सी भयो। यति कुरा बुझ्ने। अहिले जस्ट मैले यो क्वेसनको एन्सर मात्रै बताइदिएको है। Neither the gas fire nor the electric heaters are suitable for room heating is air. Is र आर मध्ये कुन हुन्छ भन्दाखेरि हिटर्स भनेको छ नि त एकभन्दा बढी, जहिले पनि प्लुरलमा आरको युज हुन्छ भनेको छु मैले, ठिक छ। त्यही भएर आर युज गर्ने। She won the medal in 2020, change in the informative questions भनेको छ। इन्फर्मेटिभ भनेको चाहिँ सी वोन, वोन भनेको जितिन भन्ने खोजेको है। Did she won the medal in 2020 भनेको उनले चाहिँ त्यो जुते के हुन्छ भनेको क्वेसन ट्याग बनाउ न भन्न खोजेको के, यसले पनि क्वेसन ट्याग बनाउ न भन्न खोजेको, अफर्मेटिभ क्वेसन, क्वेसन सोध न भन्न खोजेको उसले चाहिँ, ठिक छ। अफर्मेटिभ क्वेसन भनेको त्यसरी हुन्छ, इन्फर्मेटिभ क्वेसनमा चेन्ज गर्न पर्यो। So either winter seasons was dry this year, we had no rain, use the appropriate qualifier भनेको चाहिँ नो रेन भनेको छ। अब यहाँनिर अरू विभिन्न क्वालिफायरहरू दिन सक्छन्, त्यसमा हामीले एउटा चुज गर्नुपर्छ। Where you have been this days, report this questions using she wanted to know भनेको she wanted to know where I had been those day.
I have you भनेको छ, त्यस कारणले गर्दा यसलाई हामीले चाहिँ केमा लानु पर्छ त? यसलाई चाहिँ जुन हाम्रो प्रेजेन्टमा छ, त्यस पछाडि अरूले भनेको कुरा हो, त्यस कारणले गर्दा हामीले यसलाई पास्टमा लिएर जानु पऱ्यो। ह्याभलाई हामी ह्याड बनायौँ। त्यस पछाडि के छ त? I had been those days भनेको चाहिँ these days भनेको दोज, पहिलाको दिनहरू भन्न खोजेको है। So they send an article yesterday भनेको an article was sent by them yesterday सकिहाल्यो त प्यासिभमा चेन्ज गर्ने हो होइन। Object plus auxiliary verb plus subject plus by plus त्यस पछाडि हाम्रो चाहिँ V3 plus by plus object subject गरेर राख्छौँ। सो एन केमिस्ट्री, ओके, सेमिट्री भनेर छ है। Cemetery is a place where होइन, सेमिट्री भन्ने एउटा प्लेस रहेछ where death bodies are buried भनेको जहाँ चाहिँ के गरिन्छ त एउटा डेथ बडिजहरूलाई चाहिँ गाड्ने काम गरिन्छ, बरी गरिन्छ भनेको छ। So I was accompanied to the hospital by my friend, यो एप्रोप्रिएट प्रोनाउनहरू चेन्ज गर्ने आर्टिकल्सहरूलाई। Since I was tired I went to be bed, use appropriate connectives use गर्ने भनेको छ। Unless you follow the instructions you won't pass the exam, use appropriate conditions verb भनेको छ है। सो 8 नम्बरमा तपाईँले अब भोकाप्सबाट आउँछ, भोकाबुलरीबाट हेर्नुहोस् है। Choose the appropriate options and write to the correct answer भनेको छ। Which of the following pair of the words have the same initial vowel sound, vowel साउन्डबाट ego, alive, भर, friend, brown, tron, brown, tron, brown, tron, एउटै सुनिने भोवेल भनेको चाहिँ उच्चारण गर्दाखेरि एउटै एउटै आवाज आउने। हेर्नुहोस् त, ब्रोन ट्रोन एउटै छ नि, त्यही भएर ब्रोन अनि ट्रोन चाहिँ हाम्रो भोवेल साउन्ड भयो। अब यहाँनिर कहिलेकाहीँ सर्फिक्स लागेको एफवाईबाट है, जस्तै हेर्नुहोस् त प्लिजेन्ट है, parent, simple, problem, easy, easy problem. हेर्नुहोस् है, एफवाई सफिक्स, सर्फिक्स चाहिँ अगाडि के लागेको हुनु पऱ्यो, माइनस एफवाई नभएको चाहिँ हुनु पऱ्यो है त। सिम्प्लिफाई होइन, प्रेन्टिफाई, प्रब्लमफाई हुन्छ त हुँदैन, इजिफाई पनि हुन्छ, त्यस कारणले गर्दा हामीले प्रब्लमलाई राख्यौँ। The word attire is associate with formal dress. Attire भनेको चाहिँ एकदमै राम्रो तरिकाले के गरेको त लाएको भन्न खोजेको है, स्विट गरेको भन्न खोजेको। त्यस पछाडि फर्मल ड्रेसलाई गरिन्छ। The girl will certainly sleep in the bench in the front of this police. Which of the following similar meaning to this spill in the beans in the sentence भनेको चाहिँ arrive to the wrong time, reveal in the secret and to make unkind remark about the someone, to reveal the secret भनेको चाहिँ उसले के गर्दैछिन् त सिक्रेटलाई छुपाउँदैछिन् भनेको छ है। So which is the following in the noun of the root and the pollute. Pollute भनेको चाहिँ पल्युट, पल्युटिङ, पल्युसन, पल्युटेसन्स र पल्युसन भन्ने छ। पुलुट भनेको चाहिँ PULLUTE, polluted भनेको रहेछ। रुट वर्ड्स भनेको छ कि root words, noun of the root words भनेको चाहिँ हाम्रो के हो, पल्युसन भन्छौँ नि, पल्युटेड होइन नि त, पल्युसन हो नि त नाउन भनेको।